2079 पुस 24 गतेबाट सुरु गरिएको यो सडक 36 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिए पनि अहिलेसम्म 35% मात्र प्रगति भएको छ। यही गतिमा काम हुने हो भने तोकिएको समयमा सडक विस्तारको काम सकिने सम्भावना न्यून हुँदै गएको छ। सडक विस्तारका लागि 7.5 किलोमिटर लामो सूर्यविनायक साँगा सडक खण्ड 3 अर्ब 88 करोड रुपियाँ र साँगा धुलिखेल 8.4 किलोमिटर सडक खण्ड विस्तारका लागि 4 अर्ब 5 करोड 64 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो।
पुस हाम्रो 23 गते सकिन्छ। सम्भवतः पुस 23मै हाम्रो काम पेमेन्टको काम चाहिँ उल्लेखनीय प्रगति हामीले त्यो टाइमसम्ममा देख्न सकिएला।
अहिले भने साँगा क्षेत्रमा कलङ्कीको मोडेलमा अन्डरपासको लागि ठुलो मेसिनको सहायताले ड्रिलिङ गर्ने काम भइरहेको छ, तर जमिनमुनि ठुलो ढुङ्गा रहेका कारण ड्रिलिङ गर्न समस्या आएको छ।
खन्दाखेरि 8-10 मिटरमा तल गइसके पछाडि चाहिँ नि हाम्रो रक भेटिया भएर त्यो नर्मल अगरले नभ्याएर अहिले चाहिँ ड्रिलिङ मेसिन हामीले कोर ड्रिलिङ मेसिन ल्याएर गरिरहेछौँ। अब यो अवस्थामा चाहिँ अब भनौँ न हामीले फेरि के भनिरहेछौँ भने पब्लिकहरूलाई कमभन्दा कम डिस्टर्ब होस् भन्ने हिसाबमा चाहिँ यो ड्रिलिङको काम चाहिँ नि दिउँसो गरौँ भनिरहेछौँ।
ड्रिलिङ गर्दा साँगा क्षेत्रका घर तथा जमिनहरू भूकम्प आएको बेला जस्तै जमिन हल्लिने गरेको स्थानीयहरूको भनाइ छ। प्राविधिकहरूले स्थानीयसँग समन्वय नगरी डिपिआर तयार पारिएकाले अहिले यो समस्या आएको स्थानीयहरूले बताएका छन्।
साँगा चाहिँ एउटा ठुलो ढुङ्गामाथि रहेको भन्ने आवाज भएकोले यसले गर्दाखेरि यो सबै तह नै पोखरीको तहदेखि नै यो एउटै ढुङ्गामा हुन सक्ने आशंका भएकोले यसले पोखरीले पनि समस्या ल्याउँछ र यो बाटो खन्ने बेलामा यो पुरै तलसम्म खन्ने भएकोले उहाँहरूलाई पनि साह्रै नै गाह्रो पर्ने अवस्था देखिन्छ। त्यो भएर यो बाटोको स्वरूप चाहिँ अलिकति चेन्ज नै गर्नुपर्ने हो कि भन्ने जनमानसको आवाज आइरहेछ।
जमिन हल्लिएर घरहरू सबै हल्लाइरहेको छ। अब यहाँको वरिपरिका सबै अब पानीका मुहानहरू सबै सुक्न लागेका छन्, कम भइसक्यो पहिलाभन्दा। अब पुरातत्व हिसाबमा पोखरी पनि थियो, पोखरीले पनि अब पोखरीको पानी पनि त्यहीँ जाला कि भन्ने छ।
सूर्यविनायक धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजना कार्यालयका अनुसार धुलिखेलसम्मको मुख्य सडक र सर्भिस लेन गरी 6 लेन सडक विस्तार कार्य कहिले बजेट अभाव त कहिले वर्षायामले गर्दा ढिलाइ भएको हो।
घटनाहरू खाली गर्नै हामीलाई करिब करिब 2 वर्ष जति लाग्यो। त्यो टाइमभरि चाहिँ अब हामीले अन्य रिटर्निङ स्ट्रक्चरका कामहरू चाहिँ गऱ्यौँ होइन। अब घर टहराहरू पनि लगभग लगभग आजको मितिसम्ममा करिब करिब 90% चाहिँ हटिसकेको अवस्था छ र हामी अहिले यो बर्खा महिना लाग्या भएर चाहिँ थप काम गर्न पाइएको छैन र त्यही पनि हामी कति सक्छौँ त्यो गरिरहेछौँ।
अहिले सो सडकको दायाँ बायाँ टेवा पर्खाल लगाउने, नाली निर्माण गर्ने र कलभर्ट निर्माण अन्तिम चरणमा पुगेको छ। यसैगरी सडक निर्माणका क्रममा साँगा क्षेत्रमा ठुलो घुम्ती, तल ठुलो भिर भएकाले काम गर्न केही अप्ठ्यारो परेको छ। आयोजनाका अनुसार मुआब्जाको समस्या 90% समाधान भएकाले वर्षायाम सकेपछि भने सडक विस्तारको कामले निरन्तरता पाउने जनाएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।